छोरी भनौँ होइन, अब जागिर भनौँ, यस्तै विभिन्न कुराले गर्दा चाहिँ आफ्नो सोखहरू होइन, इन्ट्रेस्टहरू चाहिँ पुरा गर्न सकिरहेको हुँदैन त। कचियाले त काट्नु पऱ्यो नि, अर्को अबको मसिनहरू चाहिँ अब छैन, लिएको छैन पनि, नत्र त अहिले त सर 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 मसिनले एकैछिनमा काट्छ। अब त्यो मसिन पनि यतिको लागि के किनिराख्नु होइन, यी हातैले गाउँले स्टाइलले क्या, अर्ग्यानिक सिम्पल लाइफ स्टाइल भनेको यस्तै त होला नि त, होइन त? यता ल्याऊ भइले त फेरि तिमीलाई त गाह्रो पर्छ नि फेरि। ज्याकु छोडिदेऊ, कपी केही गर्दैन, ल्याऊ म बाँधिदिन्छु। Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि यहाँहरूलाई स्वागत छ आजको यस भिडियोमा। अहिले चाहिँ लगभग 10:30 भइसकेको, 10:30 होइन 11 बज्न लागिसकेको छ। त्यही पनि आज चाहिँ घाम लागेको छैन त्यति, शीतल शीतलै छ। अनि आज राति चाहिँ लगभग 3 बजे 3:30 बजेतिर चाहिँ पानी परेको थियो। अनि अहिलेसम्म नै अलिकति धुम्म दिन भएकोले गर्दा चाहिँ यहाँ बाहिर पुरै झार उम्रेर हेर्नुहोस् त यस्तो भइरहेको छ कि झारको त के कुरा गर्नु। यो छेउछेउमा यो पोटुलाकाहरू फुलिरहेको छ अनि छेउछेउमा चाहिँ यसरी झार छ। अब यहाँ कालोपत्रे सडक बनिसकेको छैन नि त, त्यही भएर चाहिँ झारै झार छ यहाँ हाम्रो कम्पाउन्ड बाहिर है यसरी। त्यही भएर यो झारहरू चाहिँ अलिअलि म गोडगाड गर्नको लागि यहाँ बसिरहेको छु। अघि माथिल्लो साइडमा त अलिकति गोडगाड गरिसकेँ, अनि यतापट्टि चाहिँ अब फेरि गर्दैछु। अनि आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ भने welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला है त। अनि घाम नभए पनि पसिना त आइ नै राखेको छ, एकदम हुप्प छ नि त, त्यति साह्रो हावा पनि चलेको छैन मौसम, अनि गर्मी गर्मी नै छ। अनि म चाहिँ यो कन्टिन्यू गरिराखेको छु, अब छिटो छिटो गर्नु पऱ्यो, कति गरिसक्छु है त। मसँगै रहनु होला आजको भिडियोमा। हेर्नुहोस् अलिकति म सरर देखाइदिन्छु। यसरी यहाँ छ सबै हाम्रो कम्पाउन्ड बाहिर तल्लोसम्म छ नि त, यता यता पनि छ, यता पनि फुलहरू फुलिरहेको छ अलिअलि। यहाँदेखि यसरी हल्का देखाइदिन्छु। छेउछेउमा चाहिँ झारै झार भइरहेको छ, त्यही भएर चाहिँ यो झारहरू काट्ने गोडगाड गर्ने अब गरिदिन्छु म। अलिकति हल्ला पो त हौ, के साह्रो हल्ला त हात पनि। र त्यहाँदेखि माथिदेखि गोड्दै गोड्दै आउँदैछु। अब म कन्टिन्यू गोड्नेछु यता हाम्रो कम्पाउन्डभित्र हल्कै यसरी। धुम्म परेको छ, अलिकति भिडियो चाहिँ क्लियर चाहिँ आउँदैन, मधुरो मधुरै आउनेछ। अनि हेर्दा हेर्दै अस्ति तपाईँहरूले अगाडिको भिडियोमा हेर्नुभएको थियो नि, मकै गोड्दा गोड्दै एकजना दुईजना आन्टीहरू हुनुहुन्थ्यो, दिदीहरू, अनि अस्ति गीत गाउनुभएको थियो। अनि यहाँ म गोड्दा गोड्दै यहाँ दिदी फेरि आइपुग्नु भयो गीत गाउने अरे। लु गीत गाइदिनु त।
फुलबारीभरि फुलाइरा फुलाउ बासनै मगमगी लैलाई बासनै मगमगी पिरथी जस्तो केही रहेन रहेछ मनैको जगजगी लैलाई मनैको जगजगी सानोमा सानो कुसुमे रुमाल छेउ गयो फाटेर तिम्रो र मेरो दिलमा यहीँ बस्यो जाउँ डाँडै काटेर लैलाई जाउँ डाँडै काटेर पशुपति मन्दिर के राम्रो सुन्दर दिनदिनै ध्यान दिउँला पशुपति मन्दिरको न्युमा तै गरी हजुरलाई सम्झिउला।
वा एकदमै राम्रो गाउनुभयो है दिदी। तपाईँलाई के जमानामा एकदमै गीत गाउने रहर सोख थियो कि क्या हो? एकदमै रहर लाग्थ्यो उहिले?
म जहिले गाउँथेँ त दोहोरी।
ए यो लानु न त, अनि लाँदा भइगयो त।
कुन चाहिँ यो खालको?
कुन चाहिँ
यो खालको कुखुराले खाइहाल्छ होला।
लानु? यहाँ दिदीले गीत पनि गाइसक्नुभयो। अनि अब म चाहिँ फेरि काम थाल्छु है त। अब यहाँ फेरि गोड्ने काम, फुल गोड्ने काम गर्नु पर्यो दिदी।
फुल गोड्ने?
अब फेरि यता
ठिकै छ त हौ, किन गोड्नु अब?
यी झारै झार देख्नु भएन छेउमा?
यता सुन्नु न, यो चाहिँ नलाइकन यो अर्को ठिक काको रातो पनि हुन्छ नि त यो खालको फुल।
हुन्छ, थुप्रो खालको हुन्छ।
यो चाहिँ एक पत्री चाहिँ ठिकै लाग्यो। मेरो छोराले फुल मात्रै रोप्छ, खानेकुरा रोप्दैन। खुर्सानी रोप्यो भने उखेलेर फ्याँकिदिन्छ।
ए हो, सोखिन रहेछ त्यसो भए छोरा पनि फुलहरूमा चाहिँ।
माथि पहाडको घरमा बारदलीभरि कति फुलै फुल छ, फुलै फुल, फुलै फुल। बुहारी मेरो भाइ बुहारीले फुलमा पानी मात्रै हाल्नु, बुवा तेरो बुहारी फुलमा पानी मात्रै हाल्छ, जिम्माले मार्छ भनेर भन्छ।
जानुभएको ल त। यो पानी परेको बेला चाहिँ यो के अरे उखाल्नु ओर्नु पनि सजिलो हुन्छ नि त, झारहरू माटो नरम भएको हुन्छ। अनि यतिखेर यसो दाउ छोपेको नि। लात्तेरिका यो त के हो यस्तो, यसको त गएछ है डेट अब यसको। अब यसलाई त मैले उखालेर फालिदिएको, अब सबै भाँची गएछ त। यो दल चाहिँ यसरी, यो दल हुन्छ नि त सिड, यसलाई चाहिँ यत्तिकै यसरी छरिदियो भने फेरि यहीँ पलाउँछ। दिदीले पनि गीत गाएर गइहाल्नु भयो, गीत गाउनुमा इन्ट्रेस्ट रहेछ। अब कति सबै मान्छेको होइन आफ्नो आफ्नो एउटा एउटा कुरामा इन्ट्रेस्ट हुन्छ नि त। अनि कतिपय अवस्थामा जवानी हुँदा पनि अब गर्न पाएको हुँदैन, जस्तो कि आफ्नो कसैलाई गीत गाउने रहर हुन्छ, कसैलाई खेल्ने, कसैलाई होइन विभिन्न मोडलिङतिर, अन्य खेलकुदतिर होइन आफ्नो आफ्नो सोख हुन्छ। तर पनि कतिपय अवस्थामा चाहिँ अब जागिरको कारणले गर्दा, घरायसी व्यवहारको कारणले अथवा विभिन्न कारणले गर्दा चाहिँ आफ्नो एम अथवा इन्ट्रेस्टको कुराहरू गर्न सकिरहेको हुँदैन नि त। अनि त्यो चाहिँ अटोमेटिकली आफ्नो कला प्रतिभाहरू चाहिँ बेला बेलामा निस्किन्छ क्या। अनि अब मेरो पनि त्यस्तै इन्ट्रेस्टको विषयहरूमध्ये एउटा चाहिँ विशेष एउटा इन्ट्रेस्टको विषय छ। त्यो इन्ट्रेस्ट चाहिँ के हो भन्ने कुरा म आउँदो भिडियोहरूमा तपाईँहरूलाई देखाउनेछु। त्यो चाहिँ त्यतिखेर नै थाहा हुनेछ। पर्खिनु होला, धैर्य गर्नु होला है त। त्यो मेरो इन्ट्रेस्ट के हो भन्ने कुरा चाहिँ अब त्यो म इन्ट्रेस्ट पुरा गर्ने अब लगभग लगभग समयमा आएको छ नि त। अब योभन्दा अगाडि चाहिँ यस्तै हो कि कामकाज भनौँ, छोराछोरी भनौँ होइन, अब जागिर भनौँ, यस्तै विभिन्न कुराले गर्दा चाहिँ आफ्नो सोखहरू होइन इन्ट्रेस्टहरू चाहिँ पुरा गर्न सकिरहेको हुँदैन त। अहिले चाहिँ स्ट्यान्डमा राखेको छु नि त क्यामेरा, त्यही भएर अलिकति नजिकदेखि मात्रै राम्रोसँगले सुनिन्छ। अनि अहिले टाढोदेखि चाहिँ म पनि साह्रो साह्रो कराउनु परिरहेको छ। त्यही भएर म चाहिँ अहिले लगभग नबोली नबोली काम गर्नु पऱ्यो, छिटो छिटो। यस्तै एकजना क्यामराम्यान भयो भने चाहिँ एकदम सजिलो हुन्छ नि त। अब यहाँ आफू काम गर्दै यहाँ स्ट्यान्डमा राखेर पनि अलिकति अप्ठ्यारो। अब यस्तो डेली लाइफको भ्लगहरू बनाउँदा चाहिँ अलिकति प्रब्लम भनेको चाहिँ त्यस्तो पनि हुँदो रहेछ। कामकाजहरू गरेको चाहिँ प्रत्यक्ष चाहिँ देखाउन नसकिने क्या, किनभने एउटा हातले चाहिँ क्यामेरा बोकेर अर्को हातले काम गर्नु कस्तो अनइजी फिल हुन्छ, अनि काम पनि प्रपरली गर्न सकिँदैन नि त। त्यही भएर चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ। यस्तो त म अब कच्याले त काट्नु पऱ्यो नि, अर्को अबको मसिनहरू चाहिँ अब छैन, लिएको छैन पनि, नत्र त अहिले त सर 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 मसिनले एकैछिनमा काट्छ। अब त्यो मसिन पनि यतिको लागि के किनिराख्नु होइन, यी हातैले गाउँले स्टाइलले क्या, अर्ग्यानिक सिम्पल लाइफ स्टाइल भनेको यस्तै त होला नि त होइन त। ए भित्र आमिक त छ नि, आमिक भित्र आमिक छ, आमिकले खिचिदिँदैन, ऊ ट्याप खेल्दै व्यस्त, के गर्नु यस्तै छ है। खिचिराखेको छ कि छैन खोइ म एकचोटि हेर्छु। बा खिचेको छैन कि भनेर सोचेको, खिचिराखेको रहेछ। कहिलेकाहीँ चाहिँ यता आफूले भिडियो खिचिराखेको भनेर सोचिन्छ, अनि त्यही अनुसार बोल्दै बोल्दै गरिन्छ, भरे उता चाहिँ अन्नै भएको हुँदैन रहेछ क्या, अनि त्यत्तिकै वेस्ट भइरहेको हुन्छ कहिलेकाहीँ चाहिँ। यो घाँस सर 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 काटिदिनु पऱ्यो। आमामामामा घाम नभए पनि पसिना पो तर्ती आउनु आँट्यो त हौ। अब यता यता यस्तो यस्तो गर्दै हल्का हल्का मात्रै काट्ने, यस्तो यस्तो। यो फुलै फुल भएकोमा त त्यति साह्रो झार छैन, फेरि एकदमै सेन्सिटिभ हुन्छ। यस्तो भित्रभित्र यसरी झार उखाल्दा पनि यो भाँचिहाल्छ क्या। हुन त भाँची नै हाले पनि अर्को पलाइ नै हाल्छ। यो त त्यस्तो कुनै टेन्सनै छैन यो फुलको लागि त, पोटुलाका मोसरोसहरूको लागि त भाँचिन्छ पलाइहाल्छ। ढाड पनि डढ्छ होला हौ रापले पनि। मैले यस्तो पोटुलाकोलाई चाहिँ यता यता गर्दै यसरी काट्छु, त्यस पछाडि फेरि यतै फर्काइदिनु पर्यो। फुललाई यसरी नि फेरि यसरी सरक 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 फर्काइदिन्छु। अलिकति चाहिँ मैले लगभग काटिसकेँ, गोडिसकेँ। अब चाहिँ म क्यामेरा अफ गरेर भट्टाभट काम गर्छु, किन भन्दा यहाँदेखि तल्लैसम्म छ नि त। अब अलिकति अनि एकछिनमा फेरि भेट्नेछौँ है त। मामुले चाहिँ मकैबारीमा मकै भाँच्नु हुँदैछ जस्तो छ। उताबाट हेर्न जाऊँ। आज भनेपछि मकै उसिनेको मकै खाजा होला जस्तो छ। मकै उसिन्नु आँट्नु भयो क्या आज? मामुले चाहिँ यहाँ मकै ल्याउनु हुँदो रहेछ। अब हरियो मकै उसिनेर खाने, अर्ग्यानिक।
बाढी पस्ने हुँदैन।
बारी पनि के कचाक कुचुक पानी।
त्यसरी फेरि बस्यो भने साह्रो राम्रो।
अब हरियो मकै उसिनेर खाने हो। मैले चाहिँ अहिले बाहिरको कामहरू सबै सकेर आएँ, त्यो अघिको जुन गोड्दै गरेकोहरू। अब चाहिँ म नुहाइ धुवाइ गरेर फ्रेस हुन्छु, अनि त्यस पछाडि भेटौँला। अहिले चाहिँ यसरी ढकमक्क बोगनबेलियाहरू फुलिरहेको छ हाम्रो पार्किङ अगाडि, मजाले फुलिरहेको छ। यसरी एकदमै यो वाला चाहिँ एकदम फुल ब्लुम नै भएको छ, अरू अरू चाहिँ त्यति फुल ब्लुम भएको छैन। अहिलेको लेटेस्ट फुल हाम्रो पार्किङ अगाडि। अनि अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। म पनि अघि नै नुहाइ धुवाइ गरेर फ्रेस भएर अनि रेस्ट गरेँ, निकै नै बेर रेस्ट गरेँ। अनि अहिले चाहिँ आमाले मकै रहेछ, अब यो खाने हो म चाहिँ। अनि आमा चाहिँ अहिले फेरि दुध लिन जानुभएको छ, अनि गाईको दुध लिएर आउनुहुन्छ, अनि फेरि त्यस पछाडि चिया पनि पकाएर खाने है त। मसँगै रहनु होला। यता ल्याऊ भइले त, फेरि तिमीलाई त गाह्रो पर्छ नि फेरि। ज्याकु
मेरो कपी।
छोडिदेऊ, कपी केही गर्दैन। ल्याऊ म बाँधिदिन्छु अलिकति, ल्याऊ म बाँध्छु अब। अनि मैले जाऊ, म अहिले आएर सिकाउँछु ल, म आइहालेँ। अनि मैले सुँगुरलाई पनि चारो दिइरहेको छु अब। हजुर
मा, मेरो के भएको छ यहाँ दुख्दैछ।
ए हो र,
त्यो स्विमिङ खेल्दा किन यस्तरी चितारेको थियो।
स्विमिङ खेल्दा अस्ति।
अन्त
अनि अब मैले सुँगुरलाई चारो पनि दिइसकेको छु, पानी लगाइदिन बाँकी छ, पानी दिन बाँकी छ।
मेसिनको लागि।
अब पानी दिएर म भित्र जान्छु। खाना बसाइसकेको छु राइस कुकरमा, अनि त्यस पछाडि दाल पनि पाकिसकेको छ, अनि मुन्टा, फर्सीको मुन्टा पकाउने हो आज चाहिँ तरकारी। अनि यतिन्जेल हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा छ। अनि आउँदो समयमा यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।